शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले कपिलवस्तु नगरपालिकाको सहकार्यमा तयार गरेका छौँ। कपिलवस्तु नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा कपिलवस्तु नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू, त्यसैगरी जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै कपिलवस्तु नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई कपिलवस्तु नगरपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कपिलवस्तु नगरपालिकाका इन्जिनियर मुक्तिराम कुँवरसँग कुराकानी गरेका छौँ। विशेष गरी नगरपालिकामा नयाँ घर पासको अवस्था के कस्तो छ, पुरानो घर नक्सा अभिलेखीकरणको अवस्था लगायतको विषयमा कुराकानी गरेका छौँ। लाग्छौँ उहाँसँग गरिएको यो कुराकानीतर्फ।
खास त यो मैले दुईटा शाखा हेर्ने गर्दछु। योजना अन्तर्गत पनि 6वटा वडा र अरू योजना पनि हेर्ने गर्छु। विशेष गरी यहाँ मलाई एउटा जिम्मा दिएको छुट्टै विशेष शाखा भनेको चाहिँ नक्सा पासको शाखा छ। त्यो पनि म मार्फत भनेपछि मेरो अन्तर्गत गएर अमिन सरहरू हुनुहुन्छ, एकजना ओभरसियर सर हुनुहुन्छ, एकजना हाम्रो सर्वेक्षक म्याडम पनि हुनुहुन्छ। त्यो हाम्रो चारजनाको ग्रुपले चाहिँ नक्सा पासको शाखा पनि हेर्ने गर्छौँ।
के छ प्रगति चाहिँ, प्रगतिको अवस्था के छ यो शाखाबाट?
प्रगति त अब यो पुरानो धेरै पहिल्यैदेखि पुरानो नगरपालिका हो। पुरानो नगरपालिकामा चाहिँ जुन नयाँ जस्तो नगरपालिका जस्तो जुन तिलोत्तमाहरू बाणगङ्गा जस्तो चाहिँ हामीले सुरुदेखि सिस्टममा लान चाहिँ गाह्रो छ। त्यही पनि पुरानो घरहरू गल्लीहरू सानो भएको कारणले गर्दाखेरि सेटब्याकहरू छोड्नु पर्नेदेखि लिएर धेरै संरचनाहरू हटाउनु पर्नेले त्यस्तो स्ट्राइकली चाहिँ गराउन सकिएको छैन। तर पनि अब नयाँ नयाँ बनेको घरलाई चाहिँ हामीले सकेसम्म चाहिँ सिस्टममा लान चाहिँ खोजिरहेछौँ।
के छ, के कति घर नक्साहरू पास भएका छन्? अब पुरानो अभिलेखीकरण, नयाँ पास के छ त्यो अवस्था चाहिँ?
यसको चाहिँ कस्तो छ भन्दा अब मान्छेलाई अब जुन चेतनाको लेभलदेखि लिएर मान्छेलाई किन नक्सा पास गराउनु पर्छ भन्नेदेखि नै मेन कुरा चाहिँ अझै राम्ररी चाहिँ अझै बुझाउन सकिएको छैन। त्यही पनि पहिला त जिरो थियो, अहिले जिरोबाट पनि हामीले चाहिँ वार्षिक रूपमा चाहिँ 30देखि 40वटा चाहिँ नयाँ नक्सा दर्ता भएको रेकर्ड छ। अब यहाँ कस्तो छ भन्दा अभिलेखीकरण अलि छिटो प्रक्रिया भएको कारणले गर्दा अभिलेखी भनेको पुरानो घरलाई दिने हो। खासमा यो भनेको 74देखि पहिला बनेको, 72देखि पहिला बनेकोलाई चाहिँ बाइचान्स तिनीहरूलाई लोन प्रक्रियामा अरू प्रक्रियामा झन्झट हुन्छ भन्ने हिसाबले दिने हो। तर यहाँको हाम्रो जनताको अथवा बुझाइ के हो भन्दाखेरि यो हामीलाई चाहिँ लोन प्रक्रियामा भए हुन्छ भनेर अलि ढाँटेर चाहिँ घर बनाउने, पछि एक्कासी फेरि 1-2 वर्षपछि चाहिँ यो चाहिँ मेरो घर पुरानो हो भनेर वडाबाट सिफारिस लिने, त्यसपछि यो अभिलेखीकरण राखिदिनु पर्ने भन्ने हिसाबले अब अभिलेखीकरण यो खास यो 2-4 वर्षमा मात्रै खुल्नुपर्ने हो। तर हामी यहाँ कस्तो बाध्यता भयो भन्दा राजस्वको लागि भए पनि एउटा चाहिँ नगरपालिकालाई राम्रो सिस्टमले हुन्छ भनेर चाहिँ खोल्दाखेरि हामी श्रावणदेखि चाहिँ पुससम्म खोलेको थियौँ। त्यसमा चाहिँ हाम्रो धन्नै धन्नै 100-150वटा चाहिँ नक्साहरू चाहिँ अभिलेखीकरणमा आएको थियो। त्यसमा नयाँ थियो। अब वडाबाट चाहिँ सिफारिस चाहिँ पुरानो हो भनेर सिफारिस गरिदिनुहुन्छ, हामीले कागजी प्रक्रियालाई मान्नुपर्छ। त्यही पनि केही नहुन भन्दा पनि नगरपालिकामा भएको कुरालाई चाहिँ यस एउटा सिस्टममा लान चाहिँ अभिलेखीकरण पनि गरिन्छ। फेरि अब हामीले ठ्याक्क देखियो भनेपछि अथवा एउटा त्यसमा पनि दुईवटा प्रक्रिया हुन्छ। एउटा कसैले कसैको घर जग्गा मिचेर गराइदियो अथवा बाटो मिचेर गराइदियो भने चाहिँ उजुरी आउँछ, अटोमेटिक उजुरी आउँछ र हामीले रोका प्रक्रियामा लगेर त्यसलाई चाहिँ हामीले रोक्नको लागि चिठी पठाउँछौँ। तर अब थाहै नदिएर अब गाउँ गाउँमा त्यत्रो घरहरू बनिरहेछ भनेपछि फेरि मैले घरै पास गराउनु भन्ने पनि छ, त्यस्तालाई ठोस अलिक कानुनी प्रक्रियामा चाहिँ लान सकिएको छैन। त्यो चाहिँ हाम्रो पनि कमजोरी हो, त्यसलाई चाहिँ भन्नुपर्छ। त्यो चाहिँ अब कर्मचारी लेभलभन्दा पनि राजनीतिक दलहरूदेखि नै जनप्रतिनिधित्वबाट नै स्ट्राइकले गरे मात्रै सम्भव छ। अहिले चाहिँ हामीले त्यस्तोलाई नक्सा पास नदिने छ, अब त्यही पनि मान्छेले नदिएको पनि आफै गराएर गर्ने चलन पनि छ।
अनि यो नक्सा पास चाहिँ बजार क्षेत्रमा मात्रै लक्षित छ कि गाउँतिर पनि गराउने परिपाटी बनेको छ?
अब यस्तो जस्तो अब कसैको सिस्टम देख्नुभएको छ, अन्त अन्त देख्नुभएको छ, छोरा भाइ भतिजा दिदीबहिनीले कोही देख्नुभएको छ भने चाहिँ नक्सा पास गराउँदा राम्रो हुन्छ। जस्तो भोलि पर्सि आफूलाई लोन प्रक्रिया ब्याङ्किङ प्रक्रियामा जाँदा अब सजिलो हुन्छ, विदेश जाँदाखेरि अब छोराछोरीलाई विदेश पठाउनको लागि सजिलो हुन्छ भन्नेले जसले बुझ्नु भएको छ उहाँहरूले गाउँ गाउँतिरको पनि जस्तो दुर्गम भित्रभित्र वडाहरू पनि 10 12 यतातिर पनि गर्ने चलन छ। अब होइन अब मलाई केही पनि चाहिन्न भन्नेको बजार पनि त्यसै बल मिचाइले गर्छ। जस्तो नजिक नजिक छ भने त हामीले थाहा भएको कुरा चाहिँ यो नबनाइदिनुहोस्, यस्तो नगरिदिनुहोस् भनेर चाहिँ अब पत्र गर्ने, हामीले त कानुनी प्रक्रिया भनेको त्यही हो। अब त्योभन्दा माथि जाने भने त अब बलपूर्वक नै अब त्यो खास त नियममा चाहिँ नसोधेर बनाएकोलाई चाहिँ अब जरिमानादेखि लिएर चाहिँ अब त्यसको घर भत्काउने, भत्काएको खर्च पनि उसैले बिहोर्ने भन्ने चाहिँ नियम छ, त्यो चाहिँ लागू गर्न सकिएको छैन।
अर्को कुरा, यो जुन नयाँ भवन निर्माण गर्दा, घरहरू भवन निर्माण गर्दाखेरि नगरपालिकाको आफ्नै नीतिअनुसार त्यो घर भवन बनाउनु पर्नेछ, भवनहरू बनाउनु पर्नेछ कि यो भवन निर्माण आचार संहिता अन्तर्गत रहेर चाहिँ भवनहरू निर्माण गर्नुपर्ने हुन्छ?
हाम्रो भवन आचार संहिता यसको हाम्रो यसो ठ्याक्कै कलर कोड जस्तो वालिङ नगरपालिकाको जस्तो यस्तो कलर कोड यस्तो डिजाइनले बनाउनु पर्छ भन्ने चाहिँ हाम्रोमा छैन। घरमा जुन कलर जस्तो डिजाइन पनि गर्न सक्नुहुन्छ, तर चाहिँ मापदण्ड चाहिँ अब भवनको मापदण्ड छ हाम्रो नगरपालिकाको, त्यो अनुसार गर्नुपर्ने हुन्छ। जस्तो 3 तलासम्मको अथवा 1000 स्क्वायर फुटसम्मको चाहिँ सामान्य नक्साले पनि अब मापदण्ड पुर्याएपछि गर्न सकिन्छ। त्योभन्दा ठुलो छ भने त स्ट्रक्चर एनालाइसिस गरेर चाहिँ अब त्यो अनुसार चाहिँ भूकम्पमा धान्न सक्ने नसक्ने भन्ने एउटा स्ट्रक्चर इन्जिनियरले चाहिँ रिपोर्ट गराउनुहुन्छ, त्यो अनुसार चाहिँ गर्ने चलन छ।
यो भवनहरू घरहरू जुन यहाँहरूले नक्सा पास गर्नुहुन्छ त्यसबाट राजस्व पनि सङ्कलन भयो होला, के छ त्यसको तथ्याङ्क?
त्यसको हो त्यही छ, राजस्व सङ्कलन त राम्रो हुन्छ। अब हामीले चाहिँ के खोजेछौँ भन्दा मान्छेले नक्सा पास गर्न हेलचेक्राइ गरेको कारणले गर्दा पनि नक्सा पासलाई भन्दा अभिलेखीकरणको चार्ज महँगो गराइयो भने कमसेकम नक्सा पास गरे बरु सस्तो पर्छ भन्ने मान्छेलाई एउटा कन्सेप्ट जान्छ। अब त्यो बुटोलमा, सिद्धार्थनगरमा, तिलोत्तमामा पनि त्यो ट्रेन्ड देखिएछ। अभिलेखीकरणलाई चाहिँ महँगो गरिदिने, अब जुन नक्सा पासलाई चाहिँ जसले नक्सा पास गर्छ नि सहुलियत, त्यसलाई चाहिँ सहुलियत गरियो भने चाहिँ जस नक्सा पासै राम्रो रहेछ, अभिलेखीकरण महँगो भयो भन्ने चाहिँ हुन्छ भनेर चाहिँ हामीले अब त्यो अबको जुन नगरसभामा चाहिँ त्यो धारणा चाहिँ लान खोजिरहेको छ। ठ्याक्क हाम्रो राजस्व सङ्कलनको त यति भयो भन्ने त छैन होला, त्यही पनि हाम्रो स्क्वायर फुटको हिसाबले 12 रुपियाँ स्क्वायर फुट बजारको अनि अर्को 10 रुपियाँ स्क्वायर फुट भनेपछि नि जस्तो 1000 स्क्वायर फुटको पनि 12कोले 12,000, अर्कोले चाहिँ 10,000 भनेर राम्रै जन एउटा सामान्य घरको पनि 10-15 हजार रुपियाँ चाहिँ राजस्व उठ्ने चाहिँ चलन छ एक तले घरको।
बाहिर चाहिँ 10 रुपियाँ।
डबल तला भयो भने चाहिँ त्यसको चाहिँ एउटा घरको कम्तीमा पनि 15 देखि 20,000 रुपियाँ चाहिँ राजस्व चाहिँ उठ्छ नक्सा पासको। सडक पुलपुलेसा भन्दा पनि अब हाम्रो हजुर अब हामीमा जुन नगरपालिकाबाट छुट्याउने एउटा एक किसिमको बजेट हुन्छ, एउटा प्रदेशबाट आउने बजेट हुन्छ, एउटा सङ्घबाट समपूरक सशर्त भन्ने बजेट हुन्छ।
अब सामुदायिक भवनहरू त्यता पनि हेर्नुहुन्छ होला।
अब उनीहरूको जुन माथिबाट आएको बजेटलाई चाहिँ हामीले मोडिफाइड गर्न सक्दैनौँ, त्यसको जेको लागि आएको भनेको त्यसैको लागि चाहिँ काम गरिदिनुहुन्छ उनीहरूको शर्तमा। जस्तो विद्यालयको भवनहरू बनाउँदा चाहिँ शिक्षा मन्त्रालयदेखि नै एउटा नक्साको मापदण्ड छ, त्यही अनुसार गराइन्छ। अब जस्तो हाम्रो वडाको कार्यालयदेखि लिएर हाम्रो नगरपालिकाको भवनहरू बनाउनु पऱ्यो भने चाहिँ स्पेसल डिजाइनमा पनि गराइन्छ। अरू जस्तो बाटोहरूको कुरा गर्दाखेरि अब धेरै धेरै गल्ली बाटोमा चाहिँ हामीले अब पहिला अस्फाल्ट र प्रिमिक्स गर्ने चलन थियो, अहिले चाहिँ बलियो हुन्छ भनेर चाहिँ हामीले रेडिमिक्स कङ्क्रिट गर्छौँ। जस्तो आरसिसी पिसिसी जुन ठाउँमा जस्तो छ भनेर भित्री बाटोमा पनि त्यही गरेको चलन छ। अब स्रोत सीमितताको कारणले गर्दाखेरि 5, 7, 10 लाख हुने कारणले गर्दाखेरि 100 मिटर 150 मिटर गर्दै गर्दै बाटो बनिरहेछ। अब ठ्याक्कै कति आरसिसी बन्यो जस ठ्याक्कै पिसिसी बन्यो भने त हामी डिटेलिङ गरेको छैनौँ, तर चाहिँ बाटो चाहिँ जुन नगरपालिकालाई चाहिने बाटो खानेपानी चाहिँ विकास भएको छ। अब हाम्रो भनेको चाहिँ अब जुन घर नक्सालाई मापदण्डमा लान सक्ने एउटा हाम्रो चाहिँ अभाव देखिएको छ। अरू बाटै नपुगेर अब विद्यार्थीहरू प्रभावित भए, मान्छेहरू आउन जान बाटै भएन भन्ने चाहिँ त्यस्तो समस्या देखिएको छैन। खानेपानीको पनि ठिकै छ, जस्तो बोरिङहरू दिने अनि ह्यान्डपम्पहरू वितरण गर्ने वडाले चाहिँ जुन वडामा आवश्यक छ त्यो चाहिँ वितरण भइरहेको छ। अब खानेपानीको समस्या पनि त्यति समस्या छैन। एउटा समस्या रहन्छ अब ढल निकासको पनि अब नगरपालिकामा छ, यो ढल निकासलाई पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ।
कपिलवस्तु नगरपालिकामा पनि अब यहाँले भनिसक्नुभयो, नयाँ घर नक्सा पास गर्ने, नयाँ घर नक्सा बनाएर अनि घर बनाउने त्यो चलन चाहिँ एकदमै न्यून छ। यो सन्दर्भमा पनि यसलाई जोडेर नगरवासीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मैले भन्छु घर भन्ने, बिहे भन्ने, जन्मिने भन्ने, मर्ने भन्ने कुरा प्राय मान्छेको एउटै एकैचोटि हुन्छ। त कोही कोहीले धेरैचोटि दुई तिनवटा घर गराउनु, तर जीवनमा एकचोटि बनाउने कस्तो हुन्छ भन्दा मान्छेले प्राविधिकलाई, बाहिरको इन्जिनियरलाई, ओभरसियरलाई चाहिँ सुपरभिजनको लागि, नक्सा पासको लागि जस्तो 10-20 हजारको लोभले गर्दा पनि मान्छेले कमसल घर गराउने अनि भूकम्प आउँदाखेरि त्यही घरले चाहिँ आफूलाई चाहिँ थिचेर मार्ने सम्भावना पनि हुन्छ। त्यही भएर मैले के भन्छु भन्दा एकचोटि बनाउने घरको लागि चाहिँ मापदण्ड अनुसार बनाउनुहोस्, डिजाइन बनाउनुहोस्। अहिले नयाँ चलेका चलन चल्ती अनुसारको राम्रो डिजाइन गराउनु भयो भने एक त घरकालाई पनि राम्रो, एक त बजार सौन्दर्यकरणको लागि पनि टेवा पुग्ने खाले हुन्छ। त्यही भएर मैले सबैलाई के भन्छु भन्दा नक्सा पास भनेको एउटा मान्छेले लोन खानको लागि नभएर एउटा सिस्टमको लागि जुन हाम्रो नेपाल सरकारको जुन नेपाल सरकार र स्थानीय तहको जुन हाम्रो चाहिँ कर्तव्य हो, जुन नागरिकलाई सुरक्षित राख्ने, त्यसमध्येको एउटा भवन पनि अति आवश्यक चिज। हामी धेरैजसो समय रातिमा अथवा घरमै भएको कारणले घर सुरक्षित घर बनाउँदाखेरि तपाईँ हामी ढुक्कले बस्न सकिन्छ भनेर चाहिँ त्यसमा चाहिँ हेलचक्राइ नगरिदिन चाहिँ सबैलाई अनुरोध गर्दछु।
यो नक्सा पास गरेर बनाएको घर चाहिँ मजबुतै हुन्छ भन्ने आधार के? हामीले सोइल टेस्ट गर्दैनौँ, लोड बेरिङ टेस्ट गर्दैनौँ, त्यो नगरिकन हामीले चाहिँ नक्सा पास गरिदिन्छौँ। त्यसको चाहिँ मजबुत हुन्छ भन्ने आधार के? त्यसको बारेमा
सोइल टेस्टको पनि सर एउटा मापदण्ड छ। जस्तो 10,000 स्क्वायर फिटभन्दा बढीको कुनै संरचना, हस्पिटल, स्कुल बन्ने अथवा सिन्सियर केसको गरियो भने चाहिँ अब सोइल टेस्ट पनि गर्ने चलन छ होइन। अब जस्तो ठुल्ठुला रिसोर्टहरू बन्ने भने त सोइल टेस्ट नभएर आइई पनि गर्ने चलन छ। कुनै अब फ्याक्ट्री खोल्ने हो भने पनि त्यसको अझै आइई गर्ने, सोइल टेस्ट गर्नेदेखि धेरै प्रक्रिया छन्। तर सामान्य जस्तो 2-3 तलाको भनेको एउटा मापदण्ड नेपाल सरकारले भूगर्भ उसले विभागले चाहिँ भूकम्प जाने सम्भावनाको लागि चाहिँ स्ट्रक्चर डिजाइनमा चाहिँ यति फ्याक्टर राखेर गरेपछि अब BABCD type भनेर सोइलको टाइप छ। जस्तो अब यहाँ भूकम्पको सम्भावना कतिको छ, अब सोइल टेस्ट राख्दाखेरि स्ट्रक्चर इन्जिनियरले पनि म्याक्सिमम चाहिँ नर्मल सोइलै राखेर गर्नुहुन्छ। त्यो भनेको चाहिँ सोइल टेस्टै नगरे पनि यो एरियामा चाहिँ त्यो छ भनेर एउटा रेकर्ड छ, त्यसको आधारमा चाहिँ डिजाइन गरिन्छ। सोइल टेस्ट भनेको फेरि लामो प्रक्रिया हुन्छ। अब त्यसै त घर नक्सा पास गर्नलाई अब कन्जुसाइ गर्ने बेलामा झन् सोइल टेस्ट गरियो भने त फेरि 1-1.5 लाखको थप कस्ट लाग्ने भएको कारणले हामीले स्ट्यान्डर्डमा सोइललाई नै मानेर चाहिँ डिजाइन गरिन्छ, त्यसमा चाहिँ खासै फरक पर्दैन। अर्को कुरा रह्यो तपाईँले घर नक्सा पास गराउँदै सुरक्षित कसरी भइन्छ भन्नुभयो, त्यसको के हुन्छ भन्दा एउटा कुनै चिजको पनि जो जियोमेट्री भन्ने हुन्छ, जियोमेट्रीमा के हुन्छ भन्दा रड मात्रै राखेर बलियो हुने, जस्तो सिमेन्ट मात्रै धेरै राखेर बलियो हुने, गाह्रो बाक्लो भयो भन्दैमा मात्रै बलियो हुने होइन। त्यसको एउटा भवनको आफ्नै लोड हुन्छ, त्यसको डिजाइन हुन्छ, त्यो रिङहरू फलामको रिङहरू कसरी बुन्ने अनि रडलाई कसरी बाँध्ने, भर्याङमा कस्तो रड लाग्ने, सेफ्टी ट्याङ्कमा कस्तो राख्ने, पिल्लरमा कति बाई कतिको गराउने, अब मोटोले मात्रै नहुँदा भनेको इफिसियन्सी, जस्तो कुन मेटेरियल कहाँ राख्दा चाहिँ इफिसियन्सी हुन्छ भन्ने चाहिँ अब त्यो नर्म्समै हुन्छ। त्यो नर्म्स पालना गरियो भने चाहिँ अटोमेटिक नै राम्रो हुन्छ। अर्को कुरा चाहिँ यो सरसफाइको निकै कमजोरी छ। जस तौलिया बजारदेखि लिएर हामी अब ऐतिहासिक सहर भएको गौतम बुद्धको एउटा नगरी भएको हिसाबले पनि हामीले अलि सरसफाइमा आफ्नै घर अगाडि पनि बाटो बने पनि, जस्तो बाटो सरकारी बाटोलाई पनि मेरै घरको अगाडि जग्गा हो भनेर बाटो मिचेर पसल थापिदिने, त्यसमा फोहोर गरिदिने, गाई भैँसी बाँधिदिने एउटा त्यो पनि चलन छ। त्यो पनि एउटा सहरको नक्सा पासभित्रकै एउटा सौन्दर्यकरणभित्रमा पर्ने हुँदाखेरि एउटा सरसफाइमा पनि सबैलाई ध्यान दिनु र अब नयाँ बन्ने घरलाई चाहिँ मापदण्ड बनाइदिनु हुन चाहिँ मेरो अनुरोध छ।
कपिलवस्तु नगरपालिकाको नगरवासीमा हार्दिक अनुरोध।
जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद एवं बसाई सराई जस्ता व्यक्तिगत घटना समयमै दर्ता गरौँ।
सार्वजनिक स्थल, नदी एवं खोला नालाहरूलाई फोहोर तथा ढल विसर्जन स्थल नबनाऊ।
घरको नक्सा पास गरेर मात्र घर निर्माण गरौँ। भवन संहिताको पालना गरौँ।
सडक अवरोध हुने गरी निर्माण सामग्री नराखौँ, सडक सफा राखौँ।
आफ्ना पशु चौपाया छाडा नछोडौँ, दुर्घटना न्यूनीकरणमा सहकार्य गरौँ।
करहरू समयमै बुझाई विकास निर्माणमा सहयोग गरौँ। रुख रोपौँ, वातावरण संरक्षण गरौँ, हरियाली बढाऔँ।
आफ्नो घर तथा पसलबाट निष्कासित फोहोरहरू तोकेको स्थानमा राख्ने गरौँ। फोहोरको प्रकृति छुट्याएर विसर्जन गरौँ।
अनुरोधक कपिलवस्तु नगर कार्यपालिकाको कार्यालय कपिलवस्तु।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई टेलिफोन मार्फत टिपाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगंगा 4 कपिलवस्तुको टेलिफोन नम्बर 076 550 181मा फोन गर्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद क्यामेराबाट साथ दिनुहुने सहकर्मी कृष्ण हरिजनलाई पनि। कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथीहरू सुभाष खनाल र युनिक भूषाललाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म सरिता पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।